नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँका नदी किनारबाट थप 20 मिटरसम्म संरचना बनाउन नपाउने सर्वोच्च अदालतको फैसलामाथि सरकार चाँडै भ्याकेटमा जाने बताएका छन्। प्रधानमन्त्री ओलीले सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा उपत्यका सडक विस्तार पीडित सङ्घर्ष समिति तथा खोला मापदण्ड सरोकार समूहका संयोजक सुमन साइमी सहितको टोलीको ज्ञापनपत्र बुझ्दै यस विषयमा सरकार चाँडै भ्याकेटमा जाने बताएका हुन्। सर्वोच्चको फैसलामाथि सांसदहरूले पनि सरकारलाई भ्याकेटमा जान आग्रह गरेका छन्। उपत्यकाका नदी तथा खोलाको मापदण्ड अहिले भइरहेकोमा थप 20 मिटर गर्नुपर्ने सर्वोच्चको आदेश सच्याउन सांसदहरूले माग गरेका छन्। सोमबार प्रतिनिधि सभाको शून्य तथा विशेष समयमा सरकारको ध्यानाकर्षण गराउँदै सांसदहरूले सर्वोच्चको अव्यवहारिक फैसला सच्याउने पहल थाल्न सरकारको ध्यानाकर्षण गराएका हुन्। काङ्ग्रेस सांसद अर्जुन नरसिंह केसी, एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डे, काङ्ग्रेसका अर्का सांसद रामहरि खतिवडा र समाजवादीका अर्का सांसद मेटमणि चौधरीले सर्वोच्चको अव्यवहारिक फैसला सच्याउन माग गरेका हुन्। काठमाडौँ भित्रिने प्रमुख नाका नागढुङ्गा चेकपोस्टभन्दा 300 मिटर तल पहिरो जाँदा पृथ्वी राजमार्ग भएर काठमाडौँ भित्रिने सडक पूर्णतया अवरुद्ध भएको छ। नागढुङ्गा चेकपोस्टभन्दा 300 मिटर तल मन्दिर नजिकै पहिरो गएको प्रहरीले जानकारी दिएको छ। थानकोटका डीएसपी सूर्य सुवेदीका अनुसार पहिरो गएपछि अहिले काठमाडौँबाट बाहिर जाने र काठमाडौँ भित्रिने दुवै सवारी साधन रोकिएका छन्। अहिले पहिरो हटाई बाटो खुलाउन प्रयास भइरहेको पनि प्रहरीले जानकारी दिएको छ। प्रतिनिधि सभाबाट नेपाल विश्वविद्यालय विधेयक पारित भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले प्रस्तुत गरेको नेपाल विश्वविद्यालय विधेयक 2081लाई पारित गरियोस् भन्ने प्रस्ताव बहुमतबाट पारित भएको हो। यो विधेयकमा प्रधानमन्त्री कुलपति रहने व्यवस्था छैन। कुलपति विश्वविद्यालयका प्रमुख हुने र उनले विश्वविद्यालयको दीक्षान्त समारोहको अध्यक्षता गर्ने व्यवस्था विधेयकमा गरिएको छ। कुलपतिको पदावधि 4 वर्षको हुनेछ। विधेयकमा भएका थप कुरा थाहा पाउन www.देशसञ्चार.com मा जान सक्नुहुनेछ। अब कुनै पनि नागरिकले विद्युतीय माध्यमबाट भुक्तानी गर्दा करको 10% रकम फिर्ता पाउने भएका छन्। उपभोक्ताले यो सेवा मदिरा पिउने केन्द्र, बार, चमेना गृह, रेस्टुरेन्ट र सबै प्रकारका hotel, motel, lodge, guest house व्यवसायीहरूबाट पाउनेछन्। सोमबार आन्तरिक राजस्व विभागले एक सूचना जारी गर्दै कुनै पनि उपभोक्ताले खरिदको मूल्यको विद्युतीय माध्यमबाट भुक्तानी गरेमा नगद प्रोत्साहन स्वरूप भुक्तानी गरेको करको 10% रकम फिर्ता दिने जानकारी दिएको हो। बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2081 अर्थ समितिबाट पारित भएको छ। 10 करोडभन्दा बढीको चेक अनादर प्रमाणित भए 4 वर्षसम्म कैद सजाय हुने प्रावधानसहित सोमबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिबाट पारित भएको हो। आइतबार नै चेक अनादर सम्बन्धी मुद्दामा दोषी ठहर भए 1 महिनादेखि 2 वर्षसम्म कैद सजाय हुने सहमति भएको थियो। समितिमा सांसदहरूले ठूलो रकमको बिगो भएको मुद्दामा सजाय धेरै हुनुपर्ने माग पश्चात 10 करोडभन्दा माथि बिगोमा 4 वर्ष कैद सजाय थप गरी विधेयक पारित भएको हो। आइतबार कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोहमा प्रधानमन्त्री तथा विश्वविद्यालयका कुलपति केपी शर्मा ओली नगएर दीक्षान्त समारोह स्थगित भएपछि सांसदहरूले आपत्ति जनाएका छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा पूर्व शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले ओलीले अन्तिम समयमा आएर प्रतिष्ठानको दीक्षान्त समारोह स्थगित गरेको भन्दै आपत्ति जनाएकी छन्। उनले प्रधानमन्त्रीलाई प्रश्न गर्दै भनिन्, प्रमज्यू तथा कुलपतिज्यूले राति म आउन सक्दिनँ, कार्यव्यस्तता भनिदिनु भयो। विद्यार्थीहरूको दीक्षित हुने राइट होइन, त्यो हक अधिकार होइन। बरु राणा शासनमा एउटा विद्यार्थीलाई पढ्नका लागि व्यवस्था थियो भन्छन्। यो ओली शासनमा चाहिँ इतिहासले कसरी लेख्छ सभामुख महोदय। यस्तै राप्रपाका प्रमुख सचेतक तथा सांसद ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री त्यहाँ नजाँदा सयौँ विद्यार्थीले दुःख पाएको र त्यहाँ भएको खर्च प्रधानमन्त्रीको व्यक्तिगत सम्पत्तिबाट असुल उपर गर्नुपर्ने बताएका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले राजदूत सिफारिसमा समावेशी नभएको स्वीकार गरेकी छन्। सिफारिस समावेशी नभएपछि सोमबार संसदीय सुनवाई समितिले राखेको जिज्ञासामा परराष्ट्र मन्त्री राणाले सिफारिसका क्रममा कमजोरी भएको स्वीकार गर्दै आइन्दा समावेशी बनाउने प्रतिबद्धता जनाएकी हुन्। सरकारले विभिन्न शत्रु देशका लागि गरेको राजदूत सिफारिस समावेशी नभएको प्रश्न उठाएपछि मन्त्री राणाले आगामी दिनमा समावेशी बनाउने गरी सरकारले सिफारिस गर्ने प्रतिबद्धता जनाएकी छन्। राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त प्रधान सेनापति अशोकराज सिग्देललाई नेपाली सेनाको महारथी पदको दर्जानी चिन्ह प्रदान गरेका छन्। राष्ट्रपति भवन शीतल निवास गरेका छन्। राष्ट्रपति भवन शीतल निवासमा सोमबार आयोजित विशेष समारोहमा नेपाली सेनाका परमाधिपति पौडेल समक्ष नवनियुक्त प्रधान सेनापति सिग्देलले पद तथा गोपनीयताको शपथ लिएका हुन्। मुलुकको प्रमुख सुरक्षा सङ्गठन नेपाली सेनाको 45औं प्रधान सेनापतिका रूपमा सिग्देलले आजदेखि औपचारिक रूपमा सेनाको कमान सम्हाल्नेछन्। र भियतनाममा बेगवान चक्रवात यागीका कारण कम्तीमा 59 जनाको मृत्यु भएको छ। आँधी शुक्रबार चीनको हाइनानबाट भियतनाममा अवतरण गरेपछि आएको बाढी, पहिरो र डुबानका कारण 50 जनाको मृत्यु भएको भियतनामी सञ्चार माध्यमले जनाएका छन्। उत्तरी भियतनामका धेरै नदीहरूमा पानीको स्तर खतराको उच्च तहमा पुगेको छ। देशको मौसम विभागले अझै पनि वर्षाले बाढी र पहिरो निम्ताउन सक्ने चेतावनी जारी गरेको छ। भियतनाममै आइतबार थप 9 जनाको मृत्यु भएको थियो। उता नाइजेरियामा यात्रु र गाईवस्तु बोकेको ट्रकसँग इन्धन बोक्ने ट्याङ्कर ठोकिँदा कम्तीमा 52 जनाको मृत्यु भएको छ। हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.comलाई पछ्याउँदै रहनुहोस्।